रवि दाइले आऊ रवि तिमी देश बनाऊ, जनआन्दोलनमा सहमति जनाउनुहुन्छ र त्यो दिन राज संस्था फर्किन्छ भन्न चाहन्छु तपाईँलाई म।
होइन, तपाईँ त्यसो
हामी जनताहरू तपाईँबाट अब फ्रस्ट्रेट भइसकेका छौँ। हामी जस्ता राष्ट्रवादी युवाहरू झुक्ने छैनौँ। पनि जनताहरू आउँदैछन्। देशभक्तिको एउटा चिङ्गारी जाग्यो भने लाखौँ जनताहरू आइसके त जनताहरू पनि जागिसकेको छन् है। 15 गतेको आन्दोलनले जनक्रान्ति, जनमानसमा एउटा सचेतना जगाएको छ दाइ। काठमाडौँ कब्जा हुनेछ दाइ। दुर्गा दाइ पनि निस्किँदै हुनुहुन्छ। विद्यादेवी भण्डारी महिला राष्ट्रपति हुनुभयो। मदन भण्डारीको हत्या गरेको हत्यारा पत्ता लगाउन सकेको खोइ?
तपाईँले यसरी होइन
राजालाई पार्टी खोलेर आऊ भन्ने यिनीहरूको हैसियत हो। दरबार हत्याकाण्डका झुटा आरोप तथा लालसनाहरू लगाएर राजालाई बदनाम गर्ने काम गरिएको छ कि यहाँहरूको लापरवाहीले गर्दा आज यो देश बिग्रिएको छैन? तपाईँ छातीमा हात राखेर भन्नुहोस् त। र रवि दाई देशको युवा हुनुहुन्छ, जनताले आशा देखेका छन्। कृपया गरेर तपाईमाथि आउने गोली खानको लागि तपाईभन्दा पहिला हामी नेपाली जनता तयार छौँ। हिउँ फुट्यो भने एउटा हिमनदी जसरी बग्छ, जनता फुट्यो भने जनसागर त्यसरी उर्लिन्छ काठमाडौँमा।
पाउने
राजाले बन्देज, बौलाहरूलाई बन्देज लाउनु परेन, बोल्ने शासन ल्यायो भन्छौ, बोल्ने होइन यो बौलाउने व्यवस्था ल्याएको हो कि दाइ? र 15 गतेको आन्दोलन समयमा जुन किसिमले यो राज्यले दमन गर्यो, त्यो दमनले आज राष्ट्रवादी युवाहरूको मनमा आगो बलेको छ। त्यो आगो तपाईहरुको सिंहदरबारसम्म गएर नि बल्न सक्छ, तपाईहरुको सांसद भवनमा गएर पनि बल्न सक्छ। तपाईहरुले चिङ्गारीको रूपले नलिउनु होला। उहाँहरू आएर के खुल्काउनु भयो र अहिलेसम्म? दिमागको चेत किन नखुलाएको तपाईहरुले? जसरी अहिले लोड सेडिङको कारणले गर्दा जनताहरू सडकमा आउन बाध्य भएका छन् कि छैनन्? हिजो जसरी बालेनले भन्नुभएको थियो, ठिक गरेको छ यो केपी ओली सरकारले, दिनदहाडे देशलाई बेच्दै गर्दा फेरि आँखा नखुल्ने यो देशका नेपाली जनताहरूले 18 घण्टा यदि दिनमा लोड सेडिङ गर्यो भने बल्ल आँखा खुलेर, चेत खुलेर उहाँहरूको कानको ठेडी, आँखाको पट्टी निकालेर उहाँहरू सडकमा आउनुहुन्छ। म 5 मिनट समय दिएर यदि देशको बारेमा सोच्न खोजे भने मेरो आँखाबाट आँसु आउँछ दाइ। नेपाली जनताहरूले दिमागको ढोका खोल्ने बेला आइसकेको छ। प्रचण्ड नै आएर देशमा राष्ट्र संस्था ल्याउनको निमित्त आफ्नो 100% ग्यारेन्टी दिएर माओवादी पार्टी परित्याग गरेर म राष्ट्र संस्था ल्याउनको लागि लड्छु भने पनि म प्रचण्डको हातमा हात, काँधमा काँध जोडेर उसलाई साथ दिन्छु दाइ। मदन भण्डारीले तपाईँको खुलेआम जनताको बीचमा आएर राजाले पनि श्रीपेच फुकालेर चुनावमा आउनुपर्छ भनेर सिधा तपाईँको ठाडो एउटा च्यालेन्ज दिने बेलामा कसको पालोमा दिनुभएको थियो? गणतन्त्रको पालोमा। राजेन्द्र लिङ्गदेन आएर राजा ल्याइदिने होइन, कमल थापा आएर राजा ल्याइदिने होइन, नेपाली जनता आएर राजा ल्याउने हो।
राजा कसले ल्यायो?
सिंहदरबार सांसद भवनमा नेपाली जनताले त्यहाँबाट केही सेवा सुविधा पाएको छ?
नेपाली
देशमा यदि राज संस्था पुनः स्थापना गर्न सकिएन भने यो देश जसरी टाइटानिक डुबेको थियो नि दाइ, त्योभन्दा डबल तरिकाले ठुलो समुद्रमा डुब्नेछ। नेपाली जनताहरूले दुःख पाउनेछन्। राप्रपा मात्र राष्ट्रवादी हो दाइ, यहाँ एमाले भित्र पनि राष्ट्रवादी युवाहरू छन्, काङ्ग्रेस भित्र पनि राष्ट्रवादी युवाहरू छन्। उनीहरूलाई गणतन्त्रको खोल ओढाएर राखिएको छ। जुन दिन त्यो खोल पुरानो हुन्छ, मैलो हुन्छ, जुन दिन त्यो खोलको वास्तविकता उनीहरूले बुझ्नेछन्, त्यो दिन समग्र नेपाली जनताहरू त्यो देशको माटोलाई सुहाउँदो राज संस्था, हाम्रो भगवान विष्णुको अवतार राज संस्था चिनेर, बुझेर र जानेर राजा फर्किने बित्तिकै यी कुलङ्गार कुपुतहरूलाई ल्याएर श्रमदान गराइन्छ होइन। यिनीहरूलाई मारिँदैन, काटिँदैन, टेन्सन नगर्नुहोस्। हामी हत्या हिंसामा जाँदैनौँ, हर्क साम्पाङसँग लगेर श्रमदान गराउनेछौँ। दुःख, प्यास, भोग, तृष्णा, अन्धकार होइन, आँसु, पीडा जुन एउटा के पाइरहेका छन् नेपाली जनताले भनिदिनुहोस्। करोडौँ राजाहरू छन् के दाइ, करोडौँ राजाहरू हटाएर एउटा राजा राख्न बित्तिकैमा के परिवर्तन हुन्छ त्यो जस तपाईँ आफै परिकल्पना गर्न सक्नु न दाइ। प्रचण्ड, बाबुराम भट्टराई जस्ता लुटेराहरूले देशलाई धर्मनिरपेक्षता, सङ्घीयता लाद्ने दलालहरूले आज राजाको बारेमा नराम्रो काम गर्दै हिँडेका छन्। त्यस कारणले गर्दा बाबुराम भट्टराईलाई पनि हामीले खेदेका हौँ। जति पनि यिनीहरू लुकेर बसेका यिनीहरूका अड्डाहरू छन् नि दाइ, त्यो अड्डा बालेनको डोजर ल्याएर जनताहरूले नफोर्दासम्म देशमा आमूल परिवर्तन, देशमा राज संस्था पुनः स्थापना, धर्मनिरपेक्षता खारेजी आश हामीलाई लागेको छैन। हेर्नुहोस्, र अबको समयमा यो देशमा जति पनि भ्रष्ट नेताहरू छन् यिनीहरूलाई जुन जुन टोलमा पस्छन्, जुन जुन ठाउँमा पस्छन् त्यहाँबाट लखेटिने दिन आउँदैछ। यो तपाईँहरूले अहिले भनेको छ, हेक्का राख्नु होला।
तपाईँमाथि पनि तपाईँ
किनभने स्विजरल्यान्ड बनाउँछौ, अमेरिका बनाउँछौ, के के भन्ने धाग हान्नुभयो होइन, त्यो ठिक छ। हाम्रो बाबु नेपाली जनताहरूले मान्नुभयो होला, ठिक छ, हामीले मान्न सक्छौँ दाइ। हामी यो देशका 22औं, 21औं, 22औं शताब्दीका युवा पुस्ताहरू, हामीले अझै पनि यहाँहरूको झुटा ती होइन राजनीतिक भाषण विश्वास गर्ने दाइ बाबुराम, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई म यहाँबाट ठाडो चुनौती दिन चाहन्छु। तपाईँ अब जनताको घर दैलोमा झुटा आश्वासन दिनको लागि नआउनुहोस्। तपाईँ मात्र होइन, यो देशका जति पनि बुढा नेतृत्वकारहरू छन्, हिँड्दै गरेको म एउटा युवा माइती घरमा 10 जना गुन्डाहरू मेरो पछि लागेर मलाई जबरजस्ती दाइ पक्राउ गरेर तँलाई पुलिस चौकी लैजान्छौ भनेर एउटा रेस्टुरेन्टमा लगेर मलाई धाक धम्की दिँदै गर्दाखेरि म आफ्नो ज्यानको सुरक्षा गरेर कसरी निस्केको छु, हिजो भर्खर तपाईँलाई मैले यो सब भनेको छु।
गरेको
राष्ट्रवादी युवाहरूले कहिले पनि कुनै पनि नेपाली जनताहरूको अन्याय अत्याचार होस्, नेपाली जनतालाई दुःख कष्ट होस् भन्ने कुरा चाहँदैन र स्वीकार्न पनि सक्दैन। आन्दोलनको साइडको तपाईँको जुन त्यो 5-6 तल्लाको एउटा बिल्डिङ थियो, त्यहाँ बसेर प्रहरीहरूले तपाईँको एक्सपायर भएका तिनी के भन्छन् असुर ग्यासहरू फाल्दा दुर्गा दाई हामी सँगै त्यो दिन 15 गते आन्दोलनको बेलामा आन्दोलन गरिएको तिनकुने क्षेत्रमा पुग्नुभन्दा अगाडि गोली कसले चलायो दाई? मेरो शरीरको एक थोपा रगत बग्दासम्म पनि यो देशको रक्षा गर्नको लागि हामी लड्ने युवाहरू हौँ दाई।
तर तर तर
केही समूहहरूले घुसपेट गरेर त्यति बेला आन्दोलन चर्काए होलान्, तर पनि राष्ट्रवादी भनेको के 4-5 जना मात्र छन् देशमा? अहिले राष्ट्रवादीहरूको माहौल के छ तपाईँले देखिरहनु भएको छ। आज जनताहरू घर घरबाट बाहिर निस्किरहेका छन्।
राष्ट्रवादी
काठमाडौँ केन्द्रित आन्दोलन एवं देशभरि राष्ट्रवादी आन्दोलनहरू भइरहेको छ। त्यो बिना 1 लिटर पेट्रोल खर्च गरेर, बिना एक छाक मासुभात खुवाएर समग्र देशको हित उन्नति, समग्र देशको धर्मनिरपेक्षता, सङ्घीयता खारेजी एवं भ्रष्टाचारी दलालहरूको अन्त्यको लागि र राष्ट्र संस्थाको पुनः स्थापनाका निमित्त स्वच्छ मन र तनले देशको परिवर्तनको निमित्त सडकमा उत्रिएका राष्ट्रवादीहरू हुन् उहाँहरूलाई कसैले ल आइज तँलाई म यो दिन्छु, आइज म तँलाई त्यो खुवाउँछु भनेर आएका राष्ट्रवादीहरू होइनन् के दाइ तिनीहरू। र त्यही सडकबाट हिँड्दै गर्दा उहाँहरूले भोट हालेर जिताएका नेताहरूलाई उहाँहरूको टाउको फुट्ने गरी, उहाँहरूको खुट्टा भाँचिने गरी लखेट्नुहुन्छ। र राष्ट्र संस्था पुनः स्थापनाका निमित्त केही नगर भनेर भन्नु पर्दैन। देशको हितको लागि के गर्ने, देशको हितको लागि के नगर्ने भन्ने कुराको पहिचान राष्ट्रवादी साथीहरूलाई हुन्छ दाइ। यो देशका अहिलेका राष्ट्र संस्था पुनः स्थापनाका लागि मरिमेटी आफ्नो ज्यानको दाउ लगाएर लडिरहनु भएका राष्ट्रवादी कमान्डर दाईहरू यदि निस्किनु भयो भने हामी जस्ता लाखौं युवाहरूमा आन्दोलनको लागि थप ऊर्जा जोस जाग्नेछ। तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भनेपछि, एउटा कुरा चाहिँ के सम्पूर्ण तपाईँ मात्र होइन, ठुला यिनीहरूको भिल्ला महलहरू छन्, त्यहाँबाट यी कुलङ्गार कुपुत नेताहरूले बाहेक सेवा सुविधा पाउन पाएको छैन दाई। नेपाली जनताहरूले आज पाएका छन् त मात्र यो देशमा कुलमानलाई हटाएर जसरी यो अघोषित लोड सेडिङको नाममा अहिले देशमा अन्धकार छाइरहेको छ, अहिलेका यी कुलङ्गार कुपुत नेताहरूको आसेपासेहरूको बिजुली नभएको बेलामा यिनी बालिने इन्भर्टर हैन, जति पनि इन्भर्टर आदि इत्यादिहरू छन् नि दाइ, यो बिगाउनको लागि अहिले देशमा अघोषित लोड सेडिङको नाटक मञ्चन गरिँदैछ दाइ। शासकहरूलाई चाहिँ बिहानको समयमा चिडियाखानामा राखेर यो देशका वर्तमान युवा पिँढीहरूलाई लुटी खाने किराहरू भनेर चिनाउने छौँ। राजा आउन बित्तिकै चाहिँ सर्वप्रथम देशमा सङ्घीयता खारेज हुन्छ। यिनीहरूले बिर्सिए भन्दा पनि यिनीहरूलाई कहिले बोधै भएन के दाइ।
ए
अपराधी भएर फरार भएका मानिसहरू अहिले अदालतको सेटिङमा कसरी छुटेर बसेका छन्।
माया राईको कुरा गर्नुभयो।
सरी माया राई, हेर्नु त रवि दाईले कसरी थुनामा राखिएको छ।
खोजनीति खबरको विशेष संवादमा आज हामीसँग हुनुहुन्छ राष्ट्रवादी युवा सन्देश भण्डारी। स्वागत छ, नमस्कार।
नमस्कार दाई।
यति बेला राजावादीहरूले राज संस्था फर्काउने भनेर 15 गतेबाट अनवरत आन्दोलनको घोषणा गरेका छन्। कसरी फर्किन्छ राष्ट्र?
हजुर, राजावादीहरूले मात्र होइन दाई, वर्तमान समयमा देशको भौगोलिक हरेक हिसाबले देशको अवस्था व्यवस्था हेर्दाखेरि अहिलेको समयमा सम्पूर्ण राष्ट्रवादी नेपाली जनताहरूले चाहिँ देशको माटोलाई सुहाउने, देशको माटोले मागेको, देशको माटोले चाहेको एउटा संस्था, जुन संस्थालाई सयौं साल अगाडिदेखि राणाहरूले समेत संरक्षण गरेर राखेका थिए। तपाईँको राणा शासन कस्तो शासन थियो होला आफै बुझ्नुहोस् तपाईँ, जस्ट इमेजिन दाइ। उनीहरूले चाहेको भए राज संस्था फाल्न सक्थ्यो होला कि थिएन, तर उनीहरूले किन संरक्षण गरेर राख्यो त राज संस्थालाई?
किन राख्यो?
किन राख्यो? किनकि देशको भौगोलिक अखण्डता, देशको स्वाधीनता, देशको राष्ट्रियता र देशको अखण्ड जुन संसारभरि फैलिएको वीरहरूको साम्राज्य भनेर चिनाउनको लागि गोर्खाली सम्राटहरूको हिन्दू राज्य भनेर चिनाउनको लागि देशमा राज संस्था अपरिहार्य थियो, अपरिहार्य छ र यो जीवन्तकालसम्म अपरिहार्य रहिरहनेछ। यो बुझ्न हामी सम्पूर्ण वर्तमान देशका कुलङ्गार कुपुत नेताहरू, अग्रज भलाद्मी पत्रकारहरू एवं समग्र नेपालीहरूले, समग्र देश विदेशमा रहनुभएका नेपाली जनताहरूले यो कुरा बुझ्न जरुरी छ दाइ, होइन?
जस्तो 15 गतेको आन्दोलन पञ्चे मण्डले लगायत केही राजा चाहिन्छ भनेर संसदमा रोटी साट्ने दलहरूले मिलेर घोषणा गरेका छन्, होइन?
हजुर, तपाईँलाई एउटा कुरा चाहिँ म हजुर
तर पञ्चे मण्डलेहरूले घोषणा गर्दैमा राजा फर्किन्छ नि त अब।
यस्तो हो दाइ, यहाँनिर जसले कसैले घोषणा गर्दैमा राजा फर्किने भन्ने कुरा त्यो होला नहोला आफ्नो ठाउँमा छ। तपाईँको 48 सालतिर 49 सालतिर जुन किसिमले नेपालमा त्यति बेला चुनाव हुँदै थियो, त्यति बेला काङ्ग्रेस र एमालेको रोटी बाराबार थियो। हेर्नुहोस्, काङ्ग्रेसले एमाले चोर हो भन्ने, एमाले काङ्ग्रेस चोर हो भन्ने, होइन? तर अहिले यी दुइटै कसरी टाउको जोडेर देश लुट्नको लागि हिँडिरहेका छन्, देख्नु भएको छ तपाईँले? त्यो त्यहीको एउटा कास्टिङ हो अहिले भनेको चाहिँ। अहिले जुन किसिमले राज संस्था फर्किने क्रेज राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरसम्म पनि गुन्जिरहेको छ, त्यो देखेर हाम्रो देशका कुलङ्गार कुपुत नेताहरू, भ्रष्टाचारी भनौदाहरूको मुटु हल्लेको छ दाइ। त्यस कारणले गर्दा अहिलेको हाम्रो राष्ट्रवादी नेताहरू, दुर्गा प्रसाई दाई आदरणीय हाम्रा सुप्रिम कमान्डर, हाम्रो देशका वरिष्ठ अधिवक्ता स्वागत नेपाल, रविन्द्र मिश्र, धवल शमशेर राणा, हामी लगायत जति पनि अहिलेका देशमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता खारेज हुनुपर्छ, होइन, धर्मनिरपेक्षता खारेज हुनुपर्छ र अखण्ड वैदिक सनातन हिन्दू अधिराज्य कायम हुनुपर्छ भन्ने माग राख्दै गर्दा हामी जस्ता राष्ट्रवादी युवाहरूलाई पटक पटक दमन गरिरहेको छ यो सरकारले र गरोस्। कतिचोटि हामीलाई तपाईँहरूले दमन गर्नुहुन्छ। आज हामी जस्ता 5 जना राष्ट्रवादी युवाहरूलाई तपाईँहरूले दमन गर्नुभयो भने भोलिको दिनमा यो देशमा पाँचौं लाख, पचासौं लाख, तपाईँको पचासौं लाख भन्दा पनि अझै 1 करोड जनताहरू यो देशको राजधानीमा उत्रेर बालेनको डोजर लिएर तपाईँहरूको सिंहदरबार, तपाईँहरूको सांसद भवन र तपाईँहरूको बालुवाटारमा छिरेर तपाईँहरूले वर्षौंदेखि भ्रष्टाचार गरेर आफ्ना अगाडि महल जस्ता बनाएर सुरक्षा कवच बनाएर राखेका ती ठुला साम्राज्य ध्वस्त पार्दैनन् भनेर हामीले भन्न सक्दैनौँ, हामीले ग्यारेन्टी दिन सक्दैनौँ। किनकि जनताहरू आज आक्रोशित छन्। हेर्नुहोस् होइन, तपाईँको यो सरकारले देश बेचिरहेको थियो होइन, खुलेआम तपाईँको दिन दाडे दिन 2 गुणा रात 4 गुणा गरेर देशलाई कङ्गाल पारिरहेको थियो, लुटिरहेको थियो, तर पनि नेपाली जनताहरू चुप थिए। त होइन, नेपाली जनताहरू चुप थिएनन् दाइ। नेपालका वर्तमान देशका यी कुलङ्गार कुपुत दलका झोलेहरू चुप थिए। बाँकी नेपाली जनताहरू त तपाईँले देखि नै रहनु भएको छ आज होइन, गाउँ खाली भइसक्यो, सहरका सटरहरू बन्द भइसके, सब आन्दोलित छन्, किसानहरू आन्दोलित छन्, शिक्षकहरू आन्दोलित छन्, तपाईँको विद्यार्थीहरू आन्दोलित छन्, देशको हरेक सङ्घ समुदाय वर्ग हरेक क्षेत्रका व्यक्तिहरू आज आन्दोलित छन्। तपाईँको प्रहरी प्रशासनहरू आफ्नो वर्दी फुकालेर आज विदेशीको गुलामी गर्न जान बाध्य छन्। देशका पिल्लरहरू, देशका युवाहरू आज विदेशीको गुलामी गर्न बाध्य छन् होइन। यो त भइ नै रहेको थियो। ल ठिक छ दाइ, जनताहरूले सहेर आँखामा पट्टी बाँधेर कानमा ठेडी राखेर बसेकै थिए, तर आज हेर्नुहोस् त देशको यो बिजुलीको अवस्था हेर्नुहोस् त, आज जनताहरू आक्रोशित छन् दाइ।
बिजुलीको प्रसङ्गमा जानुभन्दा अगाडि तपाईँले जुन राजालाई ल्याउन खोज्नु भएको छ, राजा ज्ञानेन्द्र, उनीमाथि आरोपै आरोप छन्, भाइ मारेको आरोप छ, मूर्ति चोरेको आरोप छ, त्यस्ता आरोपै आरोप शिरमा बोकेका राजा गद्दीमा ल्याएर देशको विकास हुन्छ
हजुर हजुर, यस्तो हो, हजुर हो, हजुर हो। केपी ओलीमाथि कतिवटा आरोप छ दाइ? प्रचण्डमाथि कतिवटा आरोप छ? देउबामाथि कतिवटा आरोप छ? राष्ट्रिय भाउजू अन्तर्राष्ट्रिय भाउजूहरूमाथि कतिवटा आरोप छ? के त्यो आरोप लागेकै कारणले गर्दाखेरि उनीहरूले अहिलेसम्म कुनै पनि किसिमले एउटा सामाजिक रूपमा लिखित जवाब केही दिएको छ? तर हाम्रो देशको राजाले खुलेआम भनिसक्नुभयो, राजामाथि लागेका जति पनि आरोप प्रत्यारोपहरू छन् ती सब झुट हुन्, होइन? होइन भने राजा अहिले सिधै तपाईँको अस्ति झापामा आएर भन्नुभयो त, दरबार हत्याकाण्डका झुटा आरोप तथा लालछनाहरू लगाएर राजालाई बदनाम गर्ने काम गरिएको छ, राजालाई पार्टी खोलेर आऊ भन्ने यिनीहरूको हैसियत हो।
भनेको पूर्व राजा
राजाको जुत्ता पुस्न नालायक प्रचण्ड बाबुराम भट्टराई जस्ता लुटेराहरूले देशलाई धर्मनिरपेक्षता सङ्घीयता लाद्ने दलालहरूले आज राजाको बारेमा नराम्रो काम गर्दै हिँडेका छन्। त्यस कारणले गर्दा बाबुराम भट्टराईलाई पनि हामीले खेदेका हौँ र अबको समयमा यो देशमा जति पनि भ्रष्ट नेताहरू छन् यिनीहरूलाई जुन जुन गाउँमा यिनीहरू पस्छन्, जुन जुन टोलमा पस्छन्, जुन जुन ठाउँमा पस्छन् त्यहाँबाट लखेटिने दिन आउँदैछ। यो तपाईँहरूले अहिले भनेको छ, हेक्का राख्नु होला। किनभने
तपाईँमाथि पनि एउटा आरोप छ, सम्माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई तपाईँले दाङबाट लखेट्नुभयो, किन लखेट्नुभयो?
हजुर हजुर यस्तो हेर्नुहोस्, हामी चाहिँ त उहाँहरूले चाहिँ एउटा कुरा के बुझिदिन पर्यो भनेपछि उहाँहरूले आजसम्म जनताहरूलाई कतियौँ बाचा कसम खानुभयो, जनताका सुख दुःखमा साथ दिन्छौँ, जनताका दुःख कष्टहरू दूर लखेट्छौँ होइन, जनताहरूलाई स्वरोजगार बनाउँछौँ, देशलाई समृद्धि बनाउँछौँ, अबको 10-15 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ, अमेरिका बनाउँछौँ, के के भन्ने धाग हान्नुभयो होइन। त्यो ठिक छ, हाम्रा बाउबुवा पुर्खाका सुन्नुहोस्, त्यही त सुन्नुहोस् न, हाम्रा बाउ बुवा पुर्खाका हाम्रा नेपाली जनताहरूले मान्नुभयो होला, ठिक छ, हामीले मान्न सक्छौँ दाइ।
त्यो त अहिले पनि भन्दै हुनुहुन्छ प्रचण्डले।
हामी यो देशका 22औं 21औं 22औं शताब्दीका युवा पुस्ताहरू हामीले अझै पनि यहाँहरूको झुटा ती होइन राजनीतिक भाषण, आसन र आश्वासनमा विश्वास गर्ने दाइ। बाबुराम पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई म यहाँबाट ठाडो चुनौती दिन चाहन्छु, तपाईँ अब जनताको घर दैलोमा हामी जनताहरूलाई झुटा आश्वासन दिनको लागि नआउनुहोस्। तपाईँ मात्र होइन, यो देशका जति पनि बुढा नेतृत्वकारहरू छन्, यो देशमा जति पनि अहिलेसम्म राजनीतिक सत्तामा बसेर राजनीतिक दाउपेच चलाएर देशलाई लुटिरहेका, विगत 15-20 वर्ष अघिदेखि देशलाई चुसिरहेका कुनै पनि बुढा नेतृत्वकारहरू अब नेपाली जनताको घर दैलोमा आएर भोट माग्नुहोला, भोट माग्ने काम, साथ समर्थन माग्ने काम नगर्नुहोला। हामी जनताहरू तपाईँबाट अब फ्रस्ट्रेट भइसकेका छौँ, तपाईँहरूको नाकमुख देख्ने हामीलाई रहर छैन। त्यस कारणले गर्दा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई हामीले दाङबाट खेदेका हौँ।
अब
यो भनेर होइन कि हामी उहाँको विरोधी हौँ, हामीलाई तपाईँका झुटा आश्वासन र झुटा कसमहरूसँग पुगिसक्यो।
तपाईँले अब हामीसँग आएर कुनै पनि किसिमको देश बनाउने, देशका विकास समृद्धिका खाका कोर्ने खालका झुटा कसमहरू, झुटा आश्वासनहरू नदिनुहोस्। यही भन्नको लागि मात्र हामीले डाक्टर बाबुराम लगायतका, झलनाथ खनाल लगायतका यो देशका विभिन्न कुलङ्गार कुपुत नेताहरूलाई विगत एक दशक अघिदेखि नै दाइ विरोध एवं खबरदारी प्रदर्शन गरिरहेका छौँ र त्यो खबरदारी गर्ने क्रममा यो राज्यले पटक पटक हामीमाथि दमन शोषण पनि गरिरहेको छ। तर पनि हामी जस्ता राष्ट्रवादी युवाहरू झुक्ने छैनौँ, पछाडि हट्ने छैनौँ, एक ढिक भएर अघि बढ्नेछौँ। र 15 गतेको आन्दोलनको समयमा जुन किसिमले यो राज्यले दमन गर्यो, त्यो दमनले आज राष्ट्रवादी युवाहरूको मनमा आगो बलेको छ। त्यो आगो तपाईहरुको सिंहदरबारसम्म गएर नि बल्न सक्छ, तपाईहरुको सांसद भवनमा गएर पनि बल्न सक्छ। राष्ट्रवादी युवाहरूको मनमा लागेको आगोलाई तपाईहरुले चिङ्गारीको रूपले नलिउनु होला, हैन?
तर राजावादीहरूको जुन उग्रता देखियो तिनकुनेमा, घर जलाए, नियतका प्रहरीमाथि ढुङ्गा प्रहार गरे, इँटा प्रहार गरे, त्यो राष्ट्रवादीले त्यो गर्छ?
हजुर, हो हो। तपाईलाई एउटा कुरा चाहिँ म के भने भनेपछि, हजुर अरू अरू भन्नुहोस् त। तपाईँलाई एउटा कुरा भने के भने भनेपछि राजावादी भन्ने को त दाइ?
राष्ट्रवादी हो नि तपाईँ, राष्ट्रवादीले कसैको घर जलाउने काम गर्छ?
हो,
किन गर्नुभयो?
सुन्नुहोस्, कसले जलायो राष्ट्रवादी घर दाइ? त्यो सब घुसपेटको कारणले गर्दा भएको हो दाइ, हैन? तपाईँको यो देशमा आजसम्म जति पनि,
त्यो घर जलाउँदै गर्दा राजा आऊ देश बचाउको नारा लाउनेहरू नि घर जलाउँदै थिए नि त।
हजुर सुन्नुहोस् सुन्नुहोस्, त्यो पनि घुसपेट हो क्या दाइ?
कसले गरे घुसपेट?
तपाईँहरू कसरी बुझ्नुहुन्न दाइ? यहाँनिर हिँड्दै गरेको म एउटा युवा माइती घरमा 10 जना गुन्डाहरू मेरो पछि लागेर मलाई जबरजस्ती दाइ पक्राउ गरेर तँलाई पुलिस चौकी लैजान्छौ भनेर एउटा रेस्टुरेन्टमा लगेर मलाई धाक धम्की दिँदै गर्दाखेरि म आफ्नो ज्यानको सुरक्षा गरेर कसरी निस्केको छु, हिजो भर्खर तपाईँलाई मैले यो सब भनेको छु, हैन?
कसले गरे घुसपेट?
त्यस्तै तपाईँको त्यो आन्दोलनमा पनि घुसपेट भयो होला दाइ, ठिक छ।
कसले गरे घुसपेट?
त्यसो भए आन्दोलनको साइडको तपाईँको जुन त्यो 5-6 तल्लाको एउटा बिल्डिङ थियो, त्यहाँ बसेर तपाईँको प्रहरीहरूले तपाईँको एक्सपायर भएका तिनी के भन्छन् असुर ग्यासहरू फाल्दा, हैन? हामी दुर्गा दाई हामी सँगै त्यो दिन 15 गते आन्दोलनको बेलामा आन्दोलन गरिएको तिनकुने क्षेत्रमा पुग्नुभन्दा अगाडि गोली कसले चलायो दाइ, हैन? यी कुरा गर्ने हो भने यहाँ धेरै तपाईँको त्यस्ता राजनैतिक घुसपेटहरू, हैन, तपाईँको पैसाका चलफेलहरू भइरहेको हामी देख्न सक्छौँ, सुनिरहेका पनि छौँ दाइ। तर राष्ट्रवादी युवाहरूले कहिले पनि कुनै पनि नेपाली जनताहरूको अन्याय अत्याचार होस्, नेपाली जनतालाई दुःख कष्ट होस् भन्ने कुरा चाहँदैन र स्वीकार्न पनि सक्दैन, हैन? मेरो शरीरको एक थोपा रगत बग्दासम्म पनि यो देशको समग्र हित उन्नत र यो देशको चौतर्फी विकास र यो देशको माटो र यो देशको धर्म संस्कृति जोगिन, यो देशको रक्षा गर्नको लागि हामी लड्ने युवाहरू हौँ दाइ, हैन?
तर तर तर
होला त्यो बेलामा केही व्यक्तिहरूले घुसपेट भयो होला, केही समूहहरूले घुसपेट गरेर त्यति बेला आन्दोलन चर्काए होलान्, तर पनि राष्ट्रवादी भनेको के 4-5 जना मात्र छन् देशमा? अहिले राष्ट्रवादीहरूको माहौल के छ तपाईँले देखिरहनु भएको छ? आज जनताहरू घर घरबाट बाहिर निस्किरहेका छन्।
तर राष्ट्रवादी कति छन् भन्ने कुरा त राप्रपाले गरेको बल्खुको आन्दोलनमा देखियो।
हजुर हजुर, एउटा कुरा तपाईँलाई के भन्न चाहे भने चाहिँ राप्रपा मात्र राष्ट्रवादी हो दाइ, यहाँ एमाले भित्र पनि राष्ट्रवादी युवाहरू छन्, काङ्ग्रेसभित्र पनि राष्ट्रवादी युवाहरू छन्।
तर तिनीहरू त गणतन्त्रवादी छन्।
सुन्नुहोस्, उनीहरूलाई गणतन्त्रको खोल ओढाएर राखिएको छ। जुन दिन त्यो खोल पुरानो हुन्छ, मैलो हुन्छ, जुन दिन त्यो खोलको वास्तविकता उनीहरूले बुझ्नेछन्, त्यो दिन समग्र नेपाली जनताहरू यो देशको माटोलाई सुहाउँदो राज संस्था, हाम्रो भगवान विष्णुको अवतार राज संस्था चिनेर, बुझेर र जानेर जसरी अहिले लोड सेडिङको कारणले गर्दा जनताहरू सडकमा आउन बाध्य भएका छन् कि छैनन्? हिजो जसरी बालेनले भन्नुभएको थियो, ठिक गरेको छ यो केपी ओली सरकारले, दिनदहाडे देशलाई बेच्दै गर्दाखेरि आँखा नखुल्ने यो देशका नेपाली जनताहरूले 18 घन्टा यदि दिनमा लोड सेडिङ गर्यो भने बल्ल आँखा खुलेर, चेत खुलेर उहाँहरूको कानको ठेडी, आँखाको पट्टी निकालेर उहाँहरू सडकमा आउनुहुन्छ र त्यही सडकबाट हिँड्दै गर्दा उहाँहरूले भोट हालेर जिताएका नेताहरूलाई उहाँहरूको टाउको फुट्ने गरी, उहाँहरूको खुट्टा भाँचिने गरी लखेट्नुहुन्छ र राज संस्था पुनः स्थापनाका निमित्त विशाल जनआन्दोलनमा सहमति जनाउनुहुन्छ र त्यो दिन राज संस्था फर्किन्छ भन्न चाहन्छु तपाईँलाई म।
होइन, तपाईँले त्यसो भन्दै गर्दाखेरि तपाईँहरूले तोकेका कमान्डर यति बेला जेलमा हुनुहुन्छ।
हजुर हजुर, सुन्नुहोस्
माहौल हेर्दाखेरि अलिअलि युवा ल्याउन सक्ने क्षमता दुर्गा प्रसाईमा मात्रै छ जस्तो देखिन्छ।
सुन्नुहोस्, यहाँनिर तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भनेपछि अहिले यहाँनिर कसैले कसैलाई लिएको होइन क्या दाइ, तपाईँले के कुरा बुझिरहनु भएको छ?
उही जेलमा भएको अवस्थामा युवा कसले ल्याउने, आन्दोलनकारी कसले ल्याउने?
अहिले जति पनि काठमाडौँ केन्द्रित आन्दोलन एवं देशभरि राष्ट्रवादी आन्दोलनहरू भइरहेको छ, त्यो बिना 1 लिटर पेट्रोल खर्च गरेर, बिना एक छाक मासु भात खुवाएर समग्र देशको हित उन्नति, समग्र देशको धर्मनिरपेक्षता, सङ्घीयता खारेजी एवं भ्रष्टाचारी दलालहरूको अन्त्यको लागि र राष्ट्र संस्थाको पुनर्स्थापनाका निमित्त स्वच्छ मन र तनले देशको परिवर्तनको निमित्त सडकमा उत्रिएका राष्ट्रवादीहरू हुन् उहाँहरूलाई कसैले ल आइज तँलाई म यो दिन्छु, आइज म तँलाई त्यो खुवाउँछु भनेर आएका राष्ट्रवादीहरू होइनन् के दाइ तिनीहरू। यसरी बुझ्नुहोस् न तपाईँहरूले, उहाँहरूले कसैले पनि ल्याउनु पर्दैन। राष्ट्रवादीहरूमा यदि देशभक्तिको एउटा चिङ्गारी जाग्यो भने उनीहरूले कसैले केही गर भनेर भन्नु पर्दैन, उनीहरूले कसैले पनि केही नगर भनेर भन्नु पर्दैन। देशको हितको लागि के गर्ने, देशको हितको लागि के नगर्ने भन्ने कुराको पहिचान राष्ट्रवादी साथीहरूलाई हुन्छ दाइ, होइन?
जस्तो संसदमा बसेर सङ्घीयताको विरोध गरेर त्यही सङ्घीयता सङ्घमा पनि सांसद पद उठाएर सङ्घमा पनि सांसद बनाएर सङ्घीयताको विरोध गर्ने पार्टीले सडकमा आन्दोलन गरेर सङ्घीयता खारेजीको मुद्दा राखेर राष्ट्रसत्ता फर्काइदिएला?
हजुर हजुर हजुर। म हजुरलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि नि, राजनैतिक विषयमा चाहिँ अब सबैको आफ्नै सोच विचारधाराहरू छन्। राप्रपाले पनि जुन हिसाबले आफ्नो तरिकाबाट गरिरहेको छ त्योमा ठिक छ होइन, हाम्रो साथ समर्थन पनि छ दाइ, होइन? म अहिले यदि आएर कसैले प्रचण्ड नै आएर देशमा राष्ट्र संस्था ल्याउनको निमित्त आफ्नो 100% ग्यारेन्टी दिएर माओवादी पार्टी परित्याग गरेर राजाको पाउ मोलेर म राष्ट्र संस्था ल्याउनको लागि लड्छु भने पनि म प्रचण्डलाई विश्वास गरेर प्रचण्डको हातमा हात काँधमा काँध जोडेर उसलाई साथ दिन्छु दाइ।
त्यसो भने त राजेन्द्र लिङ्गदेनले पनि संसद छोडेर राजीनामा दिएर सडकमा राजाका लागि आन्दोलन गर्नु पर्यो नि त।
एउटा कुरा हजुर म दिन्छु। हेर्नुहोस् यस्तो, अब उहाँहरूलाई एउटा कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि अहिले सदनमा सडकमा जहाँनिर जे नाराबाजी गरे पनि के नै काम लागिरहेछ र के दाइ, होइन?
त्यसो भने 15 गतेको आन्दोलनले पनि के चाहिँ उभार ल्याउला त?
15 गतेको आन्दोलनले जनक्रान्ति, जनमानसमा एउटा सचेतना जगाएको छ दाइ। देशमा आन्दोलन गर्नको लागि पार्टी मात्र होइन, अब जनताहरू पनि जागिसकेको छन् है।
कति कति मान्छे आउँछ 15 गते?
लाखौँ जनताहरू आइसके त दाइ 15 गतेको आन्दोलनमा।
ए काठमाडौँ आइसके?
हजुर, अबको आन्दोलनमा पनि जनताहरू आउँदैछन्, तपाईँले थाहा पाउनु भएको छ। जेठ 15 गतेको आन्दोलनको लागि हाम्रा सम्पूर्ण अहिलेका जस्तै धवल दाई निस्किसक्नु भएको छ, रविन्द्र मिस दाई निस्किसक्नु भएको छ र अबको एक हप्ताभित्र हाम्रा दाई दुर्गा दाई पनि निस्किँदै हुनुहुन्छ। र यदि हाम्रा सम्पूर्ण यो देशका अहिलेका राष्ट्र संस्था पुनर्स्थापनाका लागि मरिमेटी आफ्नो ज्यानको दाउ लगाएर लडिरहनुभएका राष्ट्रवादी कमान्डर दाईहरू यदि निस्किनु भयो भने हामी जस्ता लाखौँ युवाहरूमा आन्दोलनको लागि थप ऊर्जा जोस जाग्नेछ र त्यसपछि चाहिँ काठमाडौँ कब्जा हुनेछ, होइन? तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भनेपछि एउटा कुरा चाहिँ के सम्पूर्ण तपाईँ मात्र होइन, सम्पूर्ण नेपाली जनताहरूले के बुझ्ने समय आएको छ भनेपछि अब दुर्गा प्रसाईले आएर राजा ल्याइदिने होइन के दाइ, राजेन्द्र लिङ्गदेन आएर राजा ल्याइदिने होइन, कमल थापा आएर राजा ल्याइदिने होइन, नेपाली जनता आएर राजा ल्याउने हो दाइ।
राजा कसले ल्याइदिने?
राष्ट्रवादी जनताहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आएर जबसम्म यी भ्रष्टाचारी नेताहरूले आफ्ना भ्रष्टाचारको कालो धनले बनाएका ठुला ठुला भिल्ला, ठुला ठुला महल, यी यिनीहरू जोगिनका लागि बनेका यिनीहरूका सिंहदरबार, सांसद भवन, बालुवाटार जति पनि यिनीहरू लुकेर बसेका यिनीहरूका अड्डाहरू छन् नि दाइ, त्यो अड्डा बालेनको डोजर ल्याएर जनताहरूले नफोर्दासम्म देशमा आमूल परिवर्तन, देशमा राज संस्था पुनः स्थापना, देशमा धर्मनिरपेक्षता खारेजी र देशमा सङ्घीयता खारेजीको एउटा आश हामीलाई लागेको छैन। हेर्नुहोस्, त्यसकारणले जनता सडकमा आउनै पर्छ होइन, किनकि हिउँ फुट्यो भने एउटा हिम नदी जसरी बग्छ नि दाइ, जनता फुट्यो भने जनसागर त्यसरी उर्लिन्छ काठमाडौँमा। यो कुरा हेक्का रहोस् सबैलाई।
एउटा आन्दोलनका नाममा नेपालको सम्पत्ति, भौतिक सम्पत्ति क्षति गराएर कहिलेसम्म लडिरहने जनता?
हजुर हजुर, यस्तो हो आन्दोलन।
माओवादीले पनि त्यही बम पड्काएर भौतिक क्षति गर्यो भनेर तपाईँहरू आरोप लगाउनुहुन्छ।
हजुर, बम पड्काएर होइन दाइ, सिधा हत्या हिंसा।
अहिले तपाईँहरू फेरि राजा ल्याउनका लागि चाहिँ डोजर लाउने भवनहरूमा भनेर भन्नुहुन्छ।
हामीले यस्तो हो दाइ, भवन, त्यो भवन कि हामी नेपालीहरूको भवन हो, सिंहदरबार सांसद भवनमा सुन्नुहोस्, राज्यको सम्पत्ति हो, तर नेपाली जनताले त्यहाँबाट केही सेवा सुविधा पाएको छ?
नेपालको राज्यको सम्पत्ति होइन, सिंहदरबार कसको सम्पत्ति?
अहिले यी जति पनि ठुला यिनीहरूको भिल्ला महलहरू छन् त्यहाँबाट यी कुलङ्गार कुपुत नेताहरूले बाहेक अरू कसैले पनि यहाँबाट सेवा सुविधा पाउन पाएको छैन दाइ। नेपाली जनताहरूले आज पाएका छन् त मात्र दुःख, प्यास, भोग, तृष्णा, अन्धकार होइन, आँसु, आफ्ना गरिब बच्चा, गरिब दुखी जनताहरूको बालबालिकाहरूको त्यो पीडा जुन एउटा छुटिँदा फेरिको व्यथा हुन्छ नि दाइ, होइन? अहिले के पाइरहेका छन् नेपाली जनताले भनिदिनुहोस् तपाईँ। लोड सेडिङ, अघोषित लोड सेडिङको नाममा अहिले दिनमा 5-6 घन्टा लाइन गइरहेको छ। हेर्नु केसका लागि भइरहेको छ यो थाहा छ तपाईँलाई?
तर बर्खा लाग्यो, पोल ढल्छ, सामान्य प्रक्रिया हो नि।
तपाईँलाई एउटा कुरा चाहिँ म यो के प्रसङ्ग जोडिहालेँ भनेपछि दाइ, वर्तमान समयमा यो देशमा कुलमानलाई हटाएर जसरी यो अघोषित लोड सेडिङको नाममा अहिले देशमा अन्धकार छाइरहेको छ नि दाइ, यो सब अहिलेका यी कुलङ्गार कुपुत नेताहरूको आसेपासेहरूको बिजुली नभएको बेलामा यिनी बालिने इन्भर्टर हैन, जति पनि इन्भर्टर आदि इत्यादिहरू छन् नि दाइ, यो बिगाउनको लागि अहिले देशमा अघोषित लोड सेडिङको नाटक मञ्चन गरिँदैछ दाइ, हैन?
तर यसको विरोध गर्नुका लागि त प्रचण्डहरू हुनुहुन्छ नि, राजा नै किन आउनु पर्यो त?
यस्तो हो कि सुन्नुहोस्, उहाँहरू आएर के खुल्काउनु भयो र अहिलेसम्म, हैन? प्रचण्ड अरे विद्यादेवी भण्डारी महिला राष्ट्रपति, प्रथम देशको महिला राष्ट्रपति हुनुभयो, मदन भण्डारीको हत्या गरेको हत्यारा पत्ता लगाउन सकेको खोइ
तपाईँले यसरी खुलेआम रूपमा नेतालाई गाली गर्ने शासनको यो प्रणाली त प्रचण्डले ल्याइदिएको हो नि,
हो? सुन्नुहोस् एउटा कुरा, यो देशमा नेपाली जनताहरू कहिले पनि कसैको गुलामी दास भएर बसेको इतिहास थियो छैन।
तर राजाले बन्देज लगाएको हो नि, विरोध गर्नै नपाउने।
सुन्नुहोस्, राजाले बन्देज, बौलाहरूलाई बन्देज लाउनु परेन, बोल्ने शासन ल्यायो भन्छौ, बोल्ने होइन यो बौलाउने व्यवस्था ल्याएको हो कि दाइ? तपाईँहरूले कस्तो नबुझेको, तपाईँहरूको दिमागको चेत किन नखुलाएको? तपाईँहरूले नेपाली जनताहरूले आज आफ्नो दिमागको ढोका खोल्ने बेला आइसकेको छ।
ल ल प्रश्न, ल तपाईँले प्रश्न पारिदिनुहोस् त, ल राजा निरङ्कुश थिएनन् भनेर प्रश्न पारिदिनुहोस् त।
राजाको बेलामा तपाईँको बाबुराम भट्टराईले कति पढे? हजुर, बाबुराम भट्टराईले तपाईँको त्यतिका धेरै नेपालको सबैभन्दा बढी पढेको नेता भनेर चिनिने बाबुराम भट्टराईले कसको बेलामा पढे दाइ? कसको बेलामा पढे भन्नुहोस् तपाईँ, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। बाबुराम भट्टराई, मदन भण्डारीले तपाईँको खुलेआम जनताको बिचमा आएर राजाले पनि श्रीपेच फुकालेर चुनावमा आउनुपर्छ भनेर सिधा तपाईँको ठाडो एउटा त्यो च्यालेन्ज दिने बेलामा कसको पालोमा दिनुभएको थियो? गणतन्त्रको पालोमा। बाबुराम भट्टराईले माओवादीहरूले देशमा मान्छे मार्दै हिँड्दाखेरि होइन, तपाईँको देशभरिका जनताहरूलाई दुःख कष्ट दिँदै गर्दाखेरि पनि यिनी मेरै देशका जनताहरू हुन्, बाबुराम भट्टराईका जस्ता हत्याराहरूलाई माओवादीले त्यति बेला मार्दै गर्ने बेलामा चाहिँ यिनीहरूलाई मार्न हुँदैन, यिनीहरूलाई हामीले सिकाउनुपर्छ, बुझाउनुपर्छ सुरुवाती चरणमा है यो चाहिँ भनेर सम्झाइ बुझाइ गर्नुपर्छ भनेर माफी दिने वा माफी होइन दाइ है, त्यो चाहिँ उनीहरूलाई एउटा एक किसिमको देशमा गरी खाने माहौल दिनुपर्छ भनेर सिकाउने को थिए? राजा थिएनन् होइन। अरू कुरा छोडिदिनुहोस्, संयुक्त राष्ट्र सङ्घको त्यो एउटा कार्यक्रममा त हामी सबैले नेपालीहरूले देखिरहेको भिडियो हो, त्यहाँ केपी ओली, बाबुराम तपाईँको प्रचण्ड, देउबाहरू युएनको त्यो राष्ट्रसङ्घको बैठकमा हेर्नुहोस् त जाने बेला तिनीहरूले पाउने मान सम्मान र राजाले पाउने मान सम्मानमा कति फरक छ। आज सम्पूर्ण जनताहरूलाई त्यो एउटा कास्टिङ मात्र देख्दाखेरि उनीहरूले थाहा पाउनु पर्ने, हामीले थाहा पाउनु पर्ने कुरा हो दाइ, राजा कहाँ थिए र अहिलेका यी कुलङ्गार नेतृत्वकारहरू कहाँ छन्? वास्तवमा भन्न पर्ने हो भने दाइ राजाको जुत्ता पुस्न पनि नालायक छन् अहिलेका यो देशका नेतृत्वकारहरू। त्यसैले हामीले राजा चाहिएको हो दाइ, त्यसैले हामीलाई राष्ट्र संस्था चाहिएको हो दाइ, त्यसैले हामीलाई हिन्दू बौद्ध किराँत सहितको अखण्ड वैदिक सनातन हिन्दू धर्म चाहिएको।
राजा फर्किने बित्तिकै देश विकास हुन्छ भन्ने आधार के छ त?
तपाईँलाई एउटा कुरा चाहिँ के हो भनेपछि दाइ, राजा फर्किने बित्तिकै यी कुलङ्गार कुपुतहरूलाई ल्याएर श्रमदान गराइन्छ होइन, यिनीहरूलाई मारिँदैन काटिँदैन, टेन्सन नगर्नुहोस्, हामी हत्या हिंसामा जाँदैनौँ, चोरी डकैती लुटपाट हामी चाहँदैनौँ हो।
ए अहिलेका शासकहरूलाई तपाईँहरू श्रमदान।
श्रमदान हर्क साम्पाङसँग लगेर श्रमदान गराउनेछौँ, त्यहाँ दैनिक बालेनका डोजरहरू त्यहाँ मर्मत गर्न लगाउनेछौँ र अहिलेका यी शासकहरूलाई चाहिँ बिहानको समयमा चिडियाखानामा राखेर यो देशका वर्तमान युवा पिँढीहरूलाई देश लुटी खाने किराहरू भनेर चिनाउनेछौँ र राजा आउन बित्तिकै चाहिँ सर्वप्रथम देशमा सङ्घीयता खारेज हुन्छ, हिन्दू के अरे तपाईँको धर्मनिरपेक्षता खारेज हुन्छ होइन। तपाईँको अहिले जति पनि यिनी प्रदेश संरचनाहरू छन् होइन, युवाहरूलाई देश राजा आएपछि दाइ तपाईँले एउटा कुरा चाहिँ के बोल्नु भनेपछि अहिले देशमा करोडौँ राजाहरू छन् के दाइ, करोडौँ राजाहरू हटाएर एउटा राजा राख्न बित्तिकैमा के परिवर्तन हुन्छ त्यो जस्ट तपाईँ आफै परिकल्पना गर्न सक्नु न दाइ।
तर 204 वर्ष चल्यो नेपालमा राजा शासन,
तपाईँले कुन इतिहास पढेर भन्नुभयो दाइ?
240 वर्ष चल्यो, 240 वर्ष चल्यो राजा शासन।
राणा शासन हो दाइ त्यो। राजा महेन्द्रले 9 वर्षमा कोरेको खाकाले आजसम्म यो देश त्यहीमा कोल्टे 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 परेर टिकिरहेको छ के दाइ। अबको 10 वर्षसम्म पनि देशमा यदि राज संस्था पुनः स्थापना गर्न सकिएन भने यो देश जसरी टाइटानिक डुबेको थियो नि दाइ, त्योभन्दा डबल तरिकाले ठुलो समुद्रमा डुब्नेछ। नेपाली जनताहरूले दुःख पाउनेछन्, नेपाली जनताहरूले इतिहासमै कसैले परिकल्पना गर्न नसकेको कष्ट भोग्नु पर्ने छ, होइन?
तर देश विकास गर्नका लागि त युवाहरू पनि तयार छन्। रवि लामिछानेहरू देश बनाउनै आएका पात्र हुन्, बालेन शाहहरू देश बनाउनै आएका पात्र हुन्, हर्क साम्पाङहरू देश बनाउनै आएका पात्र हुन्।
यस्तो हो, सुन्नुहोस्, हो हजुर हजुर,
उनीहरू यही गणतन्त्र सुधारेर देशलाई समृद्धि बनाउन सकिन्छ भनेर आएका पात्र हुन्। तपाईँहरू पनि उहाँहरूको त समर्थन गर्नुहुन्छ।
त्यो त रवि दाइले अहिले सुधारिरहनु भएको छ त देश, होइन?
व्यवस्थै परिवर्तन किन चाहियो?
उहाँलाई कति मजासँग आऊ रवि, तिमी देश बनाऊ, तिमीले देश विकास गर्नुपर्छ भनेर कति राम्रोसँग रवि दाइलाई काम गर्न दिइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ नि, होइन? बालेनलाई हेर्नुहोस् त, महानगरमा जति बजेट आउँछ त्यसको 50% पनि काम गर्न बालेनलाई दिएको छैन।
त्यो त उहाँले गर्न नसकेको हो नि, उहाँलाई रोक्यो कसले?
छोड्नुहोस् न हजुर, ए हजुर, यस्ता राजनीतिक दाउपेच हामी झोलेहरूलाई सिकाउनुहोस्।
बालेनलाई काम गर्न रोक्यो कसले?
यो भ्रष्ट सरकारले रोक्यो दाइ, हजुरले के बुझेको? सरकारमा को छ त्यसले रोक्यो नि।
तर काठमाडौँ महानगरपालिकाको बजेट त बालेन शाहले मजाले परिचालन गर्न सक्नुहुन्छ नि।
यस्तो उहाँले परिचालन गर्न सक्नुहुन्छ, तर काम हुँदै गर्दा त्यो काममा अखेडा रोडा पैदा गर्ने काम कसले गर्ने त? यो देशको प्रधानमन्त्री को हुनुहुन्छ? यो देशको गृहमन्त्री को हुनुहुन्छ? यो देशका रक्षा मन्त्री, अर्थमन्त्री एवं सम्पूर्ण देशका नेतृत्वकारहरू को हुनुहुन्छ? कि यहाँहरूको लापरवाहीले गर्दा आज यो देश बिग्रिएको छैन? तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, आजभन्दा 50 वर्ष अगाडि यो देश कुन अवस्थामा थियो र आज यो देश कुन अवस्थामा छ? म भावुक हुँदैछु दाइ, देशको अवस्था र देशको व्यवस्था सम्झिँदा फेरि म 5 मिनट समय दिएर यदि देशको बारेमा सोच्न खोजेँ भने मेरो आँखाबाट आँसु आउँछ दाइ। मेरो मात्र होइन, आज सम्पूर्ण युवाहरूको त्यही हविगत छ दाइ। म मेरो पचासौँ दाईहरू विदेश हुनुहुन्छ, सबैजना दाईहरूले मलाई फोन गर्नुहुन्छ, भाइ होइन के थियो देश, के भयो? तपाईँले नेपालमा बसेर कुरा छोडिदिनुहोस् दाइ, जब तपाईँ परदेशमा जानुहुन्छ नि देशको माया के हो तपाईँले त्यहाँ गएर बुझ्नुहुनेछ दाइ, होइन? आज जति पनि परदेशी हाम्रा युवा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले मसँग दिनौँ देशको बारेमा घन्टौँ कुरा गर्नुहुन्छ, देशको बारेमा घन्टौँ कुरा गर्दै भावुक हुनुहुन्छ दाइ। म उहाँहरूलाई के भनौँ?
तर उहाँहरूले पनि सोच्नुपर्ने होइन, आफ्ना गाउँका जमिन बाँझो बनाएर म विदेश गएर पैसा कमाउँछु भन्ने दिमाग गाउँमा लगाएको भए पनि देश बन्थ्यो नि।
गरौँ त के गरौँ त? सुन्नुहोस्, हो त्यो बाँझो जमिनमा रोप्नको लागि बिउ जमिन केही के अरे बिउ बिजनहरू कसले दिने? त्यो बिउहरू लगाइसकेपछि त्यहाँ राख्नको लागि आवश्यक मलजल कसले दिने? त्यहाँ बिउ राखेर मात्र जमिन उर्वरा हुन्छ दाइ? किसान आफैमा आत्मनिर्भर हुन्छ बिउ लगाएर राखिदिएपछि मात्र? यो सरकारको, यो स्थानीय सरकारको, यो देशका यिनी नेतृत्वकारहरूको त्यसमा केही आफ्नो के भन्छ त्यसलाई तपाईँको कर्तव्य छैन दाइ? यिनीहरूको कर्तव्य र यिनीहरूको दायित्व यिनीहरूले बिर्सेपछि जनताहरूले के गर्नु दाइ?
भनेको नेताहरूले आफ्नो कर्तव्य जिम्मेवारी बिर्सिए।
यिनीहरूले बिर्सिए भन्दा पनि यिनीहरूलाई कहिले बोधै भएन के दाइ?
ए, नेताहरूलाई कर्तव्य बोध भएन।
हो, हाम्रो देशका नेतृत्वकारहरू, अग्रज नेतृत्वकारहरू एवं स्थानीय नेतृत्वकारहरूलाई पनि आफ्नो कर्तव्य र जिम्मेवारीको बोध कहिले भएन। त्यस कारणले गर्दा आज लाखौँ युवाहरू दैनिकी खाडी विदेशिन बाध्य छन् दाइ। लाखौँ नेपाली जनताका परिवारहरू।
तर त्योभन्दा पनि फरक प्रसङ्ग, तपाईँहरू भन्नुहुन्छ रवि लामिछानेमाथि यो सरकारले प्रतिशोध साध्यो, उहाँलाई फसाउन खोज्यो।
हो हो, सुन्नुहोस्,
तर त्यसो भन्दै गर्दाखेरि सहकारीको रकम ल्याएर मिडिया चलाऊ भनेर सरकारले पठाएको हो रवि लामिछानेलाई?
तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भनेपछि रवि लामिछानेको यदि साँच्चीकै उहाँको दोष हो भने कारबाही गर्छ सरकार। रवि लामिछाने भन्दा ठुला माछाहरू, ल ठिक छ, एकैछिनलाई तपाईँको कुरालाई साइडमा राखेर रवि लामिछानेलाई मैले एउटा सानो माछे माने होइन, अनि अन्यथा नलिउनु होला। तर ऊभन्दा ठुला सहकारी घोटाला गर्ने व्यक्तिहरू हिजो बिना लामा हेर्नुहोस् त, अपराधी भएर फरार भएका मानिसहरू अहिले अदालतको सेटिङमा कसरी छुटेर बसेका छन्।
माया राईको कुरा गर्नुभयो होला तपाईँले, माया राईको।
सरी माया राई, उहाँको अवस्था हेर्नुहोस् त, माया राईजीको। फरार रहेका व्यक्तिहरू आज खुलेआम डुलिरहेका छन् र रवि दाईको त्यो एउटा घटनाले हेर्नु त रवि दाईले कसरी थुनामा राखिएको छ।
के लाग्छ तपाईँलाई, रवि राष्ट्रवादी हुन्?
म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि रवि दाईप्रति म क्लियर छैन। उहाँ एउटा देशको युवा हुनुहुन्छ, जनताले आशा देखेका छन्। कृपया गरेर जनताको आशालाई निराशामा बदल्ने काम नगर्नुहोला। तपाईँ यदि आफूमा सच्चा र इमान्दार हुनुहुन्छ भने तपाईँमाथि आउने गोली खानको लागि तपाईँभन्दा पहिला हामी नेपाली जनता तयार छौँ। तर यदि तपाईँले साँच्चीकै गलत काम गर्नुभएको हो भने तपाईँ त्यसको गलत कामको तपाईँको नतिजा स्वीकार्न पनि तपाईँ तयार हुनुपर्छ। र आफूले यदि कुनै गल्ती गर्यो भने त्यसलाई स्वीकार्नु त्योभन्दा ठुलो काम अरू केही पनि होइन दाइ, होइन?
अनि आत्मआलोचना गर्नु पर्यो।
आत्मआलोचना गर्नु पर्यो।
र यदि त्यो हजुरले यदि गलत गर्नु भएकै हो भने आत्मआलोचना गरेर जनताको माझ आउनुहोस्। हामी जनताहरूले त्योमा सोच विचार गर्नेछौँ, विमर्श गर्नेछौँ, त्यसपछि अघि बढौला। र रवि दाईको मात्र कुरा नगरेर मेरो कुरा चाहिँ के हो भनेपछि हजुर
होइन भनिन्छ, तपाईँलाई म अलिकति किस्सा जोड्छु। जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदै थियो, तपाईँलाई कतिसम्म थाहा छ?
हजुर
त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नका लागि अहिले भलै पार्टीमा नरहे पनि मुकुल ढकालको ठुलो then छ भनेर भनिन्छ।
हो, मुकुल दाईसँग मेरो राम्रो सम्बन्ध छ, हाम्रो आत्मीय दाजुभाइ हो।
मुकुल ढकालले खुलस्त पारेका छन्।
हो
रवि लामिछाने राजासँग मिल्ने पक्षमा हुनुहुन्थ्यो।
हो
उहाँ राप्रपाले केन्द्रीय उपाध्यक्ष दिएको थियो भने राप्रपामा जान पनि तयार हुनुहुन्थ्यो, राजा बोक्नका लागि तयार हुनुहुन्थ्यो। तर राजाबाट ग्रिन सिग्नल नपाइसके पछाडि उहाँले गणतन्त्रमै रहेर पार्टी खोल्ने निर्णय गर्नुभयो। तर यति बेला राजावादी आन्दोलन चर्किरहेको छ, तपाईँले चर्काइराख्नु भएको छ।
तिनी
यति बेला रविले राजालाई साथ दिने सम्भावना तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
यस्तो हो दाई, अहिले रवि मात्र होइन, देशमा चाहिँ तपाईँको रवि लामिछाने होइन, गोपी हमाल, हर्क साम्पाङ, बालेन होइन, जुन दिन नेपाली जनताहरू सडकमा आउँछ नि दाई, त्यो दिन रवि लामिछाने बालेन केही पनि होइन क्या दाई। यो देशको प्रहरी प्रशासन, यो देशको आर्मी व्यवस्था, यो देशका अहिलेका यी जति पनि कुलङ्गार नेतृत्वकारहरू छन्, सम्पूर्ण नेपालीहरू राजाको शरणमा हजुरले यो देश सम्हाली बक्सनु पर्यो, हामीलाई हजुरको आवश्यकता पर्यो, देश डुब्न लाग्यो, देश भत्ताभुङ्ग भयो, सरकार कृपया गरेर देश सम्हाली बक्सनु पर्यो भनेर राजाको अगाडि आउने छन् दाई। यो कुरा आज मैले यहाँबाट भनेको छु, तपाईँले ख्याल गर्नुहोला होइन?
तर हेर्नु त, तपाईँ त युवा हुनुहुन्छ, अलिकति विगतको राजनीतिलाई हेर्नु।
हजुर हजुर
बाबुराम भट्टराईले प्रचण्डलाई राजावादीको आरोप लगाएका छन्।
बाबुराम भट्टराई र प्रचण्डको कुरै छोडिदिनुहोस् दाई, यी दुवैजना आतङ्कवादी हुन्, यी दुवैजना देशका लागि हानिकारक तत्त्व हुन्। यिनीहरू कुनै पनि हालतमा नेपाललाई बनाउन, नेपाललाई संरक्षण गर्नको लागि आएका होइनन्। यी विदेशी र युरोपियन
होइन, आरोप हेर्नु न, नेताले लगाएको आरोप। प्रचण्ड पनि त्यही माओवादीका व्यक्ति हुन्।
नेताहरूको त त्यही त हो नि दाई, हजुरको देखाउने दाँत एउटा, खाने दाँत एउटा हो होइन र?
कृपया मेरो होइन प्रश्न सुन्नु न, प्रश्न सुन्नु मेरो। बाबुराम भट्टराईले प्रचण्डलाई आरोप लगाएका छन्, दुईटै माओवादीका नेता हुन्, प्रचण्ड राजासँग मिल्न चाहन्थे, सम्झौता गर्न चाहन्थे भनेर बाबुरामले भनेका छन्।
हजुर हजुर
दुर्गा प्रसाईले केपी ओलीले नै मलाई राजाको आन्दोलन चर्काऊ भनेर मेचीमा पठाएका हुन् भनेर दुर्गा प्रसाईले केपी ओलीलाई आरोप लगाएका छन्।
यस्तो हो दाई,
मुकुल ढकालले रवि लामिछाने राजासँग मिल्न चाहन्थे भनेर आरोप लगाएका छन्।
हो तपाईँले बुझ्नुभयो नि,
पछिल्लो समय हेर्दाखेरि त सम्पूर्ण राजावादी देखिए नि,
तपाईँले एउटा कुरा, हजुरले एउटा कुरा चाहिँ बुझ्नुभयो कि नै, आखिर जता कतैबाट अहिलेका सबै यी परिपाटीहरू हेर्दाखेरि सबैजनाको मनमा राज संस्थाप्रति एउटा इज्जत वा राज संस्थाप्रतिको एउटा मान सम्मान त छ नि दाइ।
तर विरोध किन गर्छन्?
यिनीहरू विरोध किन गर्छन् भनेपछि राजा आएपछि यिनीहरूको जस्तो भागबन्डा हुँदैन दाइ। राजा आएपछि राजाले चाहिँ तैँले मलाई ल्याइदे, तँ मेरो पक्षमा बोल्दे, म तँलाई बचाइदिन्छु, तेरो भ्रष्टाचारको फाइल लुकाइदिन्छु भन्ने राजाबाट हुँदैन के दाइ। आफ्नै आफ्नै छोरोले पनि यदि गलत गर्छ भने त्यसलाई कारवाही गर्न सक्ने दम राख्ने ल्याकत भएको यदि कुनै संस्था छ भने त्यो राज संस्था हो दाइ।
तर भोलि तपाईँहरूले आन्दोलन चर्काउँदै गर्दाखेरि यी नेताहरू गएर, दलका नेताहरू गएर राजासँग सम्झौता गरेर राजा ल्यायो भने तपाईँहरू स्वीकार्नुहुन्छ?
हजुर हजुर हो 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 यस्तो हो, हामी स्वीकार्छौँ दाइ। तर जुन दिन राज संस्था फर्किन्छ त्यसको अर्को दिन गएर हामी यी सबै नेताहरूलाई चाहिँ त्यही हो दाइ, अघि भनेको जस्तै श्रमदान गर्ने।
सम्झौतामा आएका राजाले नेताको फाइल खोल्लान्?
यस्तो हो क्या दाइ, हेर्नुहोस्
दलसँगको सम्झौतामा आएका राजाले तिनै दलका नेताको फाइल खोल्लान्?
हजुरलाई एउटा कुरा चाहिँ के भन्छु भनेपछि अब फाइल खोल्ने समय चाहिँ राजाले होइन के दाइ, जनताले फाइल खोल्ने दिन आउँदैछ।
कसले खोल्ने त फाइल? कसरी खोल्छन् जनताले?
कसरी बुझ्नु भएको छ? राजा ल्याउनु भन्दा अगाडि राजा सुरुमा सडकमा आउने हो कि जनता सडकमा आउने हो? होइन र? राजा पहिला तपाईँको सिंहासनमा जाने हो कि जनता यिनीहरूको सिंहदरबार सांसद भवनमा जाने हो? को जान्छ पहिला सिंहदरबार सांसद भवनमा?
ए भनेको अबको जेठ
बालेनको डोजर लगाएर त तपाईँको नेपाली जनता जाने होला नि दाइ, यिनीहरूको हो।
भनेको स्पष्ट पारिदिनु, जेठ 15 गतेको आन्दोलनमा जनता सडकमा मात्रै होइन, सिंहदरबारमा पनि पुग्छन्, बालुवाटारमा पनि पुग्छन्, कालकोटमा पनि पुग्छन्, खुमलटारमा पनि पुग्छन्।
हजुर बालुवाटारमा पनि पुग्छन्। यो कुरा सबैलाई हेक्का रहोस्। जेठ 15 मात्र होइन, अब देश अहिले यस्तो स्थितिमा आइसकेका छ कि अब जति बेला पनि जनताहरू जुन कुनै समयमा पनि दिनमा होस् रातमा होस् चाहे जुनसुकै परिस्थितिमा होस्, जनताहरू कुनै बेला पनि यी नेताहरूको घर दैलो आँगनमा पुगेर यिनीहरूको टाउकोमा ढुङ्गाले हानेर नि दाइ यिनीहरूलाई मार्न पनि पछि नहट्ने किसिमको वितृष्णा जनताहरूमा फैलाएकै यहाँहरूले हो त। अनि के जनताहरूलाई रहर छ दाइ? त्यसै गरेर कसैलाई ढुङ्गाले हान्न मार्न पिट्न तिमीहरूले मेरो देश बिगार्यो भन्न रहर छ दाइ?
तर यति बेला भनिन्छ तपाईँ पनि युवा हुनुहुन्छ, युवा कि त राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् कि त युवा विदेशमा छन्।
हजुर
आन्दोलन गर्ने युवा कहाँबाट ल्याउनुहुन्छ?
एउटा कुरा चाहिँ यस्तो हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा के देशका सबै युवा हुनुहुन्छ त?
10 लाख युवा छन् यति बेला, 40 लाख त सदस्यता बनाइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले।
तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भनेपछि तपाईँको अहिले युवाहरू देशमा कति छन्, कति छन् क्या दाइ, तर कहाँ छन् त युवाहरू?
विदेशमा छन्,
विदेशमा त छन् युवाहरू, देशमा भएका युवाहरू कहाँ छन्?
राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्,
राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्र छन् त दाइ देशमा भएका युवाहरू
अलिअलि बाँचेका एमाले काङ्ग्रेसमा छन्,
हो, त्यसपछिका बाँकी युवाहरू कहाँ छन्?
200-400 राप्रपामा होलान्,
होइन दाइ, सबै तपाईँले यसरी कुरा गर्नुभयो कि सबैजना कुनै न कुनै पार्टी, दल वा सङ्घ संस्थामा आबद्ध छ भन्नुभयो। कुनै पनि दल, पार्टी, सङ्घ संस्थामा आबद्ध नभएका, विदेश नगएका युवाहरू के गरिरहेका छन् अहिले देशमा?
जागिर गरिरहेका छन्, आफ्नो रोजीरोटी बचाइरहेका छन्।
हो, गरिरहेछन् नि दाइ।
तर तिनीहरू आन्दोलनमा आउनको लागि तयारी छैन।
हो, युवाहरू मात्र होइन, आज सम्पूर्ण स्वतन्त्र, वास्तविक स्वतन्त्र, यो पार्टीवाला स्वतन्त्र होइन दाइ, वास्तविक स्वतन्त्र नेपाली जनताहरूले अझै पनि देशमै श्रम गरेर आफ्नै खेतीपाती, आफ्नै खेतबारीमा कुटो कोदालो गरेर आफ्नो श्रमजीवीकोपार्जन गरिरहेका छन् र ती श्रमजीवीकोपार्जन गरिरहेका साधारण नेपाली जनताहरूलाई आज जस्तै यो अघोषित लोड सेडिङको नाममा यो ज्यादती गरिएको छ नि, यस्तै किसिमको अन्य ज्यादती हुने हो भने ती युवाहरू जुन दिन सडकमा आउँछन् नि दाइ, ती युवाहरूका वरिपरिका उहाँहरूका प्यानलका जति पनि साथीभाइहरू हुनुहुन्छ, त्यस्तै अब यस्तो हो, तपाईँले के पार्टी दलका कुरा गरिरहनु भएको छ?
होइन, मेरो प्रश्न तपाईँ मेरो प्रश्नको निचोडमा आउनुभयो।
विचार पार्टी होइन, तपाईँको आज विचारभन्दा माथि देशलाई राखेर हिँड्न पर्ने अवस्था आइसकेको छ दाइ। आज पार्टीभन्दा माथि देशलाई राखेर हिँड्नुपर्ने अवस्था आइसकेको छ।
तर ती विचार बोक्ने रविन्द्र मिश्रहरू जस्ता व्यक्ति त जेलमा पुग्छन्, उनको पनि
त्यही त कतिसम्म राख्छ त यो सरकारले जेलमा? निस्के त हाम्रो साथीहरू त, होइन र?
विचारभन्दा माथि देश बोकेर हिँडेका होइनन् रविन्द्र मिश्र।
त्यही त ठिक छ, आखिर कति दिनसम्म राख्छ के दाइ? होइन, देश बनाउँदै गर्छ, देश बनाउनु पर्छ, देशलाई अगाडि लैजानुपर्छ भन्दै गर्दाखेरि त यो सरकारले त कहाँ हामीलाई खुलेआम हिँड्न दिन्छ त दाइ?
तपाईँ
रविन्द्र मिश्र कुरा गर्नु त तपाईँले अहिलेसम्म 10-12 चोटि मलाई राखिसक्यो चौकीमा दाइ, हजुरहरूलाई थाहै छ त यो कुरा।
भनेको देशका लागि जेल जानु पर्ने मर्नु पर्ने पनि तपाईँ तयार हो।
तयार लौ, एकदम तयार दाइ, सौभाग्य यो हाम्रो लागि।
राज्यले प्रतिशोध साध्यो भने पीठ फर्काएर भाग्न तयार हुनुहुन्न तपाईँ?
तयार छैनौ दाइ र कहिले पनि थिएनौ पनि। एउटा कुरा चाहिँ तपाईँहरूलाई के हेक्का रहोस् भने तपाईँहरू पनि देखि नै रहनु भएको छ, यो राज्यले आजसम्म हामीसँग कतिौँ पटक, 10-12 पटक दमन गरे पनि हामी आजसम्म पीठ फर्काएर भाग्ने खालका होइनौँ र भाग्दैनौँ पनि। जीवनमा, देशमा राज संस्थाको पुनः स्थापना, हिन्दू राष्ट्रको तपाईँको वैदिक सनातन राष्ट्रको पुनः स्थापना, सङ्घीयता खारेजी, दलको अन्त्य होइन तपाईँको नहुँदासम्म हामी जस्ता राष्ट्रवादी युवाहरूले सकेसम्म चाहिँ यही देशका युवाहरूलाई जागरुक गराउने, यही देशमा रहेर क्रान्तिको एउटा नयाँ खाका कोर्ने र कसरी हुन्छ देशलाई समग्र हित र उन्नतिको निमित्त डोर्याउने पहल गरिरहेका छौँ, गरेका थियौँ र गर्छौँ पनि।
अन्तिममा पनि छौँ। अघि तपाईँ मेरो प्रश्नको निचोडमा आउनुभएको थियो।
हजुर
देशमा भएका युवाहरू पार्टीभित्र छन् कुनै न कुनैमा, र बाँकी रहेका युवाहरू जो स्वतन्त्र छन् तिनीहरू श्रम गरेर बिहान बेलुकाको गाँस टारिरहेका छन्।
हजुर, उनीहरू हो बाँस, हो घाँस बाँस कपास जुटाइरहेका छन्।
हो, ती युवाहरूलाई आन्दोलनका लागि सडकमा आउनका लागि तपाईँहरूले कसरी बाध्य पार्नुहुन्छ त?
र
कसरी ल्याउन सक्नुहुन्छ ती युवालाई आफ्नो रोजी रोटी छोडेर सडकमा आउन कसरी तयार पार्नुहुन्छ ती युवालाई?
सुन्नुहोस् के दाइ, तपाईँलाई एउटा कुरा चाहिँ के भने भनेपछि दाइ, अहिले हामीले कसैलाई पनि देश बचाउन आइदेऊ न हो भनेर गुहार्नु पर्ने अवस्था छैन के दाइ। यिनै नेताहरूले नि दाइ जनताहरूलाई चाहिँ हामीले देश यतिका टाँट पार्दासम्म पनि तिमीहरूले सहेर बस्ने भनेर अहिले 5-6 घन्टा लाइन काटिदिरहेका छन् दाइ। भोलि बिहान यही बिजुली दाइ बालेनको स्ट्याटस अनुसार दिनमा 18 घन्टा बिजुली काट्ने हो भने दाइ ती शान्तसँग आफ्नो घरमा जीविकोपार्जन गरिरहेका जनताहरू हातमा कुटो कोदालो ल्याएर यी जनताहरूको घाँटी, यी नेताहरूको घाँटी रेट्न आउनेछन् दाइ। हामीले गएर उहाँहरूलाई हारगुहार गर्नुपर्ने अवस्था आउँदैन। तपाईँले यो कुरा मैले अघि नै पनि भन्दै थिएँ दाइ, हल्का बिर्सियो होला। जनताहरू अब सडकमा आफै आउँदैछन् दाइ। दिनमा तपाईँको 15-16 घन्टा यदि बिजुली काटिदिने हो भने त्यो जनता सडकमा नआएर कहाँ जान्छ दाइ? आफै बुझ्नुहोस् न, घरमा अन्धकार छ, पकाउनको लागि केही बिजुली केही यताउता, तपाईँ घर अन्धकार भयो भने जनता कहाँ जाओस् त के दाइ?
पैसा हुनेहरू इन्भर्टर किन्न जान्छन्, नहुनेहरू मैनबत्ती किन्न जान्छन्।
हो हो हो, तपाईँको अहिले के भएको छ दाइ थाहा छ? मोमबत्ती यदि घरमा लाइन गयो भने चुप्प लाएर बस्ने को हो दाइ थाहा छ? चुप्प लाएर बस्ने हामी जस्ता नेपाली जनताहरू। के गर्ने, यस्तै बनायौँ हामीले नै जिताएका नेताहरू। घरमा लाइन गयो भने टुकी बाल्ने को दाइ? काङ्ग्रेसीहरू। घरमा लाइन गयो भने केपी ओलीलाई गाली गर्ने को दाइ? माओवादीहरू, होइन? र घरमा लाइन गयो भने चाहिँ अब जनताहरू जुट्नुपर्छ भनेर खोक्रा नारा लगाउने चाहिँ रासोपावादीहरू।
नेपाली जनताहरूले त दुःख र वितृष्णा मात्रै त सहेर बस्नु परेको छ नि, होइन र?
तर हेर्नु त, राजाको गद्दीमा बस्ने चाहना हो भने राजाले नेपाली जनतालाई सडकमा आउनलाई अनुरोध गर्नु पर्दैन।
लौ, हजुरले राजाको आह्वान सुन्नु भएन दाइ।
उहाँले त पृथ्वी पथ भन्नुभएको छ सम्झौतामा, त्यसको लागि त उहाँले त नेतालाई आह्वान गर्नुभएको छ नि।
पृथ्वी पथ भनेको के हो त दाइ? राष्ट्रको रथ होइन त दाइ? सुन्नुहोस्, उहाँले राजाले कहिले पनि नेताको लागि, गृहमन्त्रीको लागि, होइन, वडा अध्यक्षको लागि, गाउँपालिका अध्यक्षको लागि भनेर आह्वान गर्नु हुँदैन दाइ। राजा सबैका साझा हुन्, राजाको वक्तव्य सबैको लागि एक समान साझा हुन्छ।
अन्तिममा मेरो एउटा मात्रै प्रश्न, छोटो उत्तर दिनु होला।
हजुर हजुर,
गद्दीमा बस्ने राजाको चाहना हो कि गद्दीमा बसाउने जनताको चाहना हो?
गद्दीमा बसाल्ने जनताको चाहना हो दाइ। गद्दीमा बसाल्ने जनताको चाहना भएपछि चाहिँ राजाले पनि नाइ भन्न नसक्नु चाहिँ राजाको बाध्यता हो।
ल ल, समय दिनुभयो, संवाद दिनुभयो धन्यवाद।
यसरी बुझ्नुहोस् है। हस्, धन्यवाद। जय देश, जय नरेश। के छ दाइ यसले?